खोल राधे आँखा। बुझ्यो हेर राजेश। चुप छ। उठ आँखा खोल। ओढ्नु चाहिँ के यार?
अझ तान, अझ तान, ओढ्ने अझ तान।
ढिलो भएपछि माटे भन्नै पर्ने मैले पनि पूजा यहाँ सुन त, मलाई हेर, मलाई हेर, यस्तो के यहाँ छ त। म सुतेँ हो राधे, तान सुत्ने छ अहिले ल होइन, तान होइन, बल्ल जाडो हो क्या हेर उता पऱ्यो होला नि त ठानेर होइन, फेरि तान्दा यता पऱ्यो सुत्ला होइन, फेरि होइन तान फेरि। ओइ राधे भाइ अनि त्यो के फेरि पहिला निदा पुग्यो दोहोरा त कहाँ निदा दोहोरा त यसो त्यो फेरि हुनु पऱ्यो नि त। यसो एकछिन हेर, कहिले दुईचोटि तिनचोटि हुन्छ नि निद्रामा मान्छे दिन्छु भने त्यस्तो गर्नु पऱ्यो नि त। अरू हान्नु पऱ्यो गला ल दसैँ हानि गर्नु पऱ्यो नि त। तिमी फेरि निदा फेरि मस्त निद्रा पनि फेरि मस्त निद्रा तिमी त निदा निदा भयो भने दसैँ मैले फेक गरेछ भन्नुहुन्छ कि। एकचोटि त होइन होला बिचरा भनिन्छ नि त। दोस्रो रिस झट्टै तिनचोटि भएपछि नि त यसो हेर बस, मैले उठ भने उठ ल, तिनचोटि उठ उठ ओइ राधे भाइ भनेर त बल्ल जान्छ।
अनि त्यसपछि म उठ्ने होइन?
नभए सुने चुप आउँछ ओइ राधे डाइलग सुने ओइ राधे भाइ नि खोज्छ मसँग आफू एक्लै ओढ्ने हो नि।
तपाईँले मलाई न्यु खोजेको? आफू मात्र ओढ्ने ओढेर सुत्ने, अरूलाई चाहिँ जाडो हुँदैन कि क्या?
अरू जाडो हुँदैन भन्छ नि त।
म मेरै घरमा मेरै तरिकाले ओढ्ने ओछेर सुत्न नपाउनु।
के भयो भाइ?
ओछ्याएर ओढ्ने कहाँ ओछ्याउनु?
ओढ्ने ओढेर
म मेरो घरमा मजाले ओढ्नु सुत्न पाउँदिनँ।
यो मेरो घर हो।
यहाँ मैले जे चाहे त्यो हुन्छ।
यहाँ मैले जे चाहे त्यही हुन्छ।
ए
म मेरै घरमा
राति बराबर बस भनेपछि त राति बोलेर बस, म खोइ ओढ्ने भने त फेरि सुत्छ ल।
त रातभरि बरबराइ बस, कहिले ओढ्ने?
फेरि त ल।
रोलिङ।
एक्सन। हेर भाइ, बुझ्यो। यसो आउँछ राधे, लुक हेर, जुर्को मन्टो अलि उठाउ। ल यसो अगाडि आउँछ, ल जुर्को बोल।
ओ राधे पोइ, तपाईँले मलाई न्यु खोजेको? आफू मात्र एक्लै ओढेर सुत्ने, अरूलाई चाहिँ जाडो हुँदैन कि क्या हो?
म मेरै घरमा मेरै तरिकाले ओढ्ने ओढेर सुत्न नपाउनु। यो मेरो घर हो, यहाँ मैले जे चाहे त्यही हुन्छ।
ए तपाईँको चाहिँ घर अनि मेरो चाहिँ मसान घाट? तपाईँको जस्तो हामीलाई नि बोल्न आउँदैन कि क्या हो?
त रातभरि बौरा
मलाई होइन क्या, मसँग कान्छीको मसँग।
अहिले फेरि ऊ अलि त राख न साथी।
मेरो भएको अन्डा हो यो। बस है, बस्नुहोस्।
खाएकोलाई पनि भ्लग नपाउने।
नपाउने है, नपाउने।
मलाई आफ्नै अन्डा खिन्दा नपाउनु।
आफ्नो अन्डा पनि।
खाजा खाने टाइम छ देउरानी, मैले खाजा खाँदै हुनुहुन्छ। दिदी कस्तो मिठो छ?
दार मोला।
शान्ता र देउरानी।
मादे कम्ताका छन् भने नि फेरि के अरे उसँगै खिचेको भिडियो हालेर पैसा कमाउँछ भनेर किन हाले पठाउँदै पठाउँदै मरिगयो। अहिलेसम्म एउटा केही पठाएन उनले।
आफै।
किनकि यति साह्रो भएन, यति चेन्ज भएन।
त्यो पनि हालिदिनु।
भडक आओस् भनेर हाले भने।
आइफोन किनेर यति ठुला हुँदा मान्छे यति चेन्ज हुन्छ।
भाउ बढ्दो रहेछ भन्नु न।
महाभाउ नि, भाउ मात्रै एउटा महाभाउ।
तपाईँले अन्डा नखानु भएको?
ताख्ने मान्छे छैन।
ए हातमा रहेछ उहाँको, भागमा त पाउनु भयो नि।
पाइहाल्यो नि।
अस्ति बौद्ध घुम्न गएको पनि त्यत्तिकै भयो, एउटा पनि पठाएन।
ए हाल्छु भन्दा भन्दा त्यो पाइँदैन के, हाल्नु नि त अहिले अब नि।
एक वर्षपछि पठाइदिनु न।
हँ?
एक वर्ष।
अस्ति तपाईँको त्यो लाइभमा हामीलाई त्यसरी तपाईँले भेट्ने सोचिरहेको थियौँ है, रातिभर नभेटे हो। त्यही लाइभमा हामी तिनजना खाना खान्थ्यौँ नि तपाईँलाई त्यसमा, त्यही हामी बौद्ध संसार घुम्यौँ क्या त्यति नै।
यिनीहरूका फेरि आमामा तिनजनाको खुब चलिरह अहिले।
टिकटक लोकेसन फेरि हाम्रो एउटा हुन्छ पछाडि त्यो पर्दा जसको पनि त्यही देखिन्छ या त्यो मेरो रुममा आउनु सबैको त्यही हो। स्ट्यान्ड अगाडि खाट अगाडि छ, अनि प्रायः सबैले बिन्सर आउँदैन त्यहीँ बनाउनुहुन्छ, त्यही भाइहरू आउँदैन त्यहीँ बनाउँछन्। अरू भारी मेरो रुम
होइन, बिन दाइसँगको अस्ति खतरा थियो फेरि।
अँ
भिजिट गर्न आउनु होला।
भिजिट मेरो अफिसमा भिजिट गरेर आउनु होला, मेरो अफिसै छ।
रुम भिजिट गर्न।
अफिस भन्नुपर्छ क्या, रुम होइन अफिस छ।
यसको रस चाहिँ बबाल लाग्छ।
कहिलेकाहीँ मेरो अफिस भिजिट गरेर आउनु ल, हामी सँगै टिकटक बनाउनुपर्छ। हजुर पनि आउनुहोस्, हजुर पनि आउनुहोस्।
दुर्गा सर अनि बिन सर बाँकी है अब।
आमा खाजा खानुभयो?
खाजा खाना लगाएको कचौरा
चम्चा कति यसपालि थोरै छ, सबै सकेछ। हराउने कि चम्चा धेरै?
हो नि।
आमा एउटा गीत गाइदिनु न।
मलाई कहाँ गीत गाउनु?
राम्रो खालको गीत गाइदिनु न।
Thank you भाइ।
ए रच त चम्चा।
आउँदैन भाइ।
हो होइन होला।
केटा मान्छेले बनाएको तरकारी हाम्रो सुटिङमा।
मैले खाइसकेँ। म चना नखाएको, अन्डा मात्रै खाएको मैले। म त अन्डा खाने हो नि त, अन्डा खाएर एकदम अन्डामा प्रोटिन के पाउँछ अरे? के पाउँछ अन्डामा दिदी? प्रोटिन पाउँछ?
झनै बेस्ट त चना, अन्डा पनि हो चना पनि हो।
जानकारी नभएर चाहिँ मिस्टेकले सरी भाइ। तर आलुबारी चाहिँ कस्तो राम्रो देखिएछ है। यो तलको आलुबारी चाहिँ कस्तो राम्रो देखिएछ कि हरियो भएछ।
आलु नै आलु है।
बेथु खानु पर्ने है, बेथु है। दामी। एकचोटि मैले तपाईँलाई सिमसा खानु दिएँ नि।
फुलेमा है।
त नि अलिकति तेरो नि दिमाग चाहिँ ऊ गइसक्यो है, एकदम घोरिएर बस्ने भएछ।
लोग्ने मान्छे त जात सरी भन्नु आमाले।
त्यहाँसम्म पुग्यो, अब त्यहाँ भन्नु भएको छ।
छोटो थाहा भन्नु लोग्ने मान्छेको त जातै स्वार्थी भनेर भन्नु कि त।
त्यो हो, त्यही
लोग्ने मान्छेको जातै स्वार्थी मलाई हेर्दै होइन भने घर स्वार्थी त कता छ मलाई राम्रो।
मलाई चाहिँ अर्कै कुरा टेन्सन भयो फेरि यहाँ कस्तो टेन्सन।
आमा। के हान्नु? उता हेर्नु उदियालाई।
राम्रो यहाँ।
उसो मुख हान्नु अब यहाँ।
के हुन्छ त ल? मेरो कति आयो बाबु? लोग्ने मान्छे त जातै स्वार्थी।
अनि होइन भने मलाई होइन भने घरमा स्वार्थी
होइन भने घर स्वास्नी आया आया गरेर बसेको छ।
गरेर गरेको छ। तेरो पीडाले के बसेको छ, तेरो पीडाले अलिकति यसलाई ए, होइन, यसको पीडाले
तेरो मायाले
तेरो भने यसको ए हो भने बुवाले भनेको थिएँ।
तेरो मायाले बुहारीलाई
अनि लोग्ने मान्छे स्वार्थी, जातै स्वार्थी भनेर मलाई हेर्नु भनेको थिएँ होइन।
छुनु पर्दैन।
लिनु है।
लोग्ने मान्छे
जातै स्वार्थी। तेरो पीडाले
तेरो पीडाले आया गरेर त कराएर बसेको छ। तेरो पीडाले त्यसलाई अलिकति छुनु पर्दैन। ल ल्याउ त, ल्याउ त।
रोल।
एक्सन।
लोग्ने मान्छेको जातै स्वार्थी होइन भने त रातभरि आया आया गरेर कराएर बसेको छ। तेरो पीडाले यसलाई अलिकति छुनु पर्दैन।
पिराले भयो।